सहकारी ठगी प्रकरणमा छानबिन समितिको सिफारिसपछि भुइँचालो। छविलाल जोशी पक्राउ परेपछि हलचल। पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउको तयारी। मध्यरातमा रासोपाको भेला। के गर्दै हुनुहुन्छ गृहमन्त्री रमेश लेखक? चीन भ्रमणबाट किन फिर्ता भयो रासोपाको टोली? सहकारी ठगी प्रकरण र रवि लामिछानेमाथि आइपरेको संकट विशेष द न्यूज रिभ्यू।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गर्ने तयारी गरेको छ। सरकारका यो तयारीसँगै रासोपाले देशव्यापी रूपमा प्रतिरोध आन्दोलनको तयारी गरेको छ। संसदीय छानबिन समितिको प्रतिवेदनमा दिइएको सुझावका आधारमा लामिछानेलाई पक्राउ गर्न लागि हो। छानबिन समितिले दोषी ठहर गर्दै कारबाहीका लागि सिफारिस गरेपछि पूर्व डीआईजी छविलाल जोशीलाई प्रहरीले आइतबार दिउँसो पक्राउ गरिसकेको छ। पोखराको सूर्यदर्शन सहकारीको बचत ठगीको अनुसन्धानका लागि जोशीलाई प्रहरीले काठमाडौँबाट नियन्त्रणमा लिएर पोखरा लगेको हो। सहकारीको रकम ठगी आरोपमा पक्राउ परेका जोशी गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन सञ्चालक हुन्। जोशी पक्राउ परेको सुईको पाउन साथ रासोपाका सभापति लामिछाने आइतबार वनस्थली स्थित आफ्नो पार्टी कार्यालय पुग्नु भएको थियो। पार्टी कार्यालय पुगे लगत्तै सभापति लामिछानेले षड्यन्त्रपूर्वक गिरफ्तार गर्न लागि भन्दै पार्टीका नेता तथा कार्यकर्ताको भेला बोलाउनुभयो। साथै शनिबार मात्रै 10 दिने चीन भ्रमणका लागि प्रस्थान गरेका आफ्ना पार्टीका नेताहरूलाई पनि तत्काल स्वदेश फर्कन निर्देशन दिनुभयो। सभापति लामिछानेको यो निर्देशनपछि आइतबार साँझ रासोपाको केन्द्रीय कार्यालय वनस्थलीमा धेरै ठूलो भिड जम्मा भइसकेको थियो। प्रहरी पनि ठूलो सङ्ख्यामा तैनाथ भइसकेको थियो। राति सभापति लामिछानेले सम्बोधन गरेपछि नेता तथा कार्यकर्ताहरू आफ्नो गन्तव्यमा फर्केका थिए भने प्रहरी पनि त्यहाँबाट बाहिरिएको थियो। रासोपाका सभापति लामिछानेलाई पक्राउ गर्ने चर्चाले मूलत दुईवटा प्रश्न उब्जाएको छ। पहिलो प्रश्न हो, सहकारी ठगीका अन्य अभियुक्तलाई जस्तै लामिछानेलाई पक्राउ गर्न मिल्छ कि मिल्दैन? किनकि लामिछानेले सहकारीसँग कारोबार गरेको प्रमाण नभएको छानबिन समितिले आफ्नो प्रतिवेदनमा उल्लेख गरिसकेको छ। दोस्रो प्रश्न हो, जघन्य अपराध गरेको, भाग्ने सम्भावना भएको र प्रमाण नष्ट गर्ने सम्भावना भएको, अनुसन्धानमा बाधा पार्ने सम्भावना रहेको अवस्था बाहेक गिरफ्तार गर्न मिल्छ कि मिल्दैन? तेस्रो प्रश्न हो, छानबिन समितिले कारबाहीका लागि सिफारिस गरे पनि काङ्ग्रेस उपसभापति धनराज गुरुङलाई अहिलेसम्म किन पक्राउ गरिएको छैन? दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले कानून हातमा नलिन सरकारलाई चेतावनी दिनुभएको छ। सहकारी बचत रकम अपचरण प्रकरणमा सभापति लामिछानेलाई गिरफ्तार गर्ने चर्चाबीच आइतबार साँझ रासोपा केन्द्रीय कार्यालयमा आकस्मिक रूपमा शुभेच्छुकहरूको भेला बोलाइएको थियो। त्यसलाई सम्बोधन गर्दै लामिछानेले दोषी भए तत्काल पक्राउ गर्न समेत सरकारलाई चुनौती दिनुभएको छ। सहकारी प्रकरणमा आफू कतैबाट दोषी ठहर नहुँदा पनि सरकारले प्रतिशोध साध्ने प्रयास गरेको आरोप सभापति लामिछानेले लगाउनु भएको छ। लामिछानेले प्रतिशोध स्वीकार्य नभएको तर छानबिनमा सघाउन तयार रहेको बताउनु भएको छ। गिरफ्तारीको चर्चाबीच सभापति लामिछानेले करिब राति 10:30 बजेतिर शुभेच्छुकहरूलाई सम्बोधन गर्नुभएको थियो। उहाँले राज्यका सबै निकाय र संसदको छानबिनको आफ्नो संलग्नता नरहेको स्पष्ट पारे पनि प्रतिशोध साध्न खोजिएको दावी गर्नुभयो।
प्रहरीको अनुसन्धानले दोषी देखिएन भन्छ, अदालतमा मुद्दा गएको छ, प्रतिवादी छैन भन्छ, कसैको बयानले बोलेको छैन, स्पष्ट छ। यो देशको आइजीले, प्रहरी प्रमुखले संसदको समितिमा गएर भन्छन् संलग्नता छैन भनेर। देशको प्रधानमन्त्रीले संसदमा सबैसँग बुझेर भन्छन् कि सहकारी ठगीमा कुनै संलग्नता छैन भनेर। अहिलेका प्रधानमन्त्री कुनै संलग्नता छैन र कुनै छानबिन समिति बनाउनु पर्दैन भनेर भन्छन्।
सहकारी छानबिन समितिले छानबिनको क्रममा कहीँ कतै कुनै पनि किसिमको संलग्नता देखिएको पाइएन छैन, स्पष्ट रूपमा भन्छ। संस्थागत रूपमा पनि कुनै निर्णय गरेको छैन भनेर स्पष्ट रूपमा भन्छ। म प्रमाण माग्छु, प्रमाण आउँदैन। अनि कुन नयाँ तथ्य आयो र यसरी यो ट्रायल गरिएको मैले बुझेको छैन।
हरेक पटक अनुसन्धान प्रक्रियालाई सघाएर कुनै पनि चुनौतीको सामना गरेको उल्लेख गर्दै लामिछानेले प्रश्न गर्नुभयो, म भागेर लुकेर डराएको मान्छे होइन। जो गल्ती गरेका छन् उनीहरू लुकेका छन्, भागेका छन्। म यहीँ छु, शिर ठाडो पारेर बसेको छु, छाती खुला गरेर बसेको छु। तर सरकारले जुन चाला देखाइरहेको छ, जुन ट्रायल गर्न खोजिरहेको छ, मैले बुझ्न सकेको छैन। आफूले बुझ्दा पक्राउ पुर्जी जारी गरिएको छैन भन्ने जवाफ पाएको भन्दै उहाँले यो सरकारको विश्वास नभएको बताउनुभयो। सभापति लामिछानेले आफू बाँचिरहेका मान्छेलाई बचाएर राजनीतिमा आएको बताउँदै आफूले केही नबिराएको हुँदा नडराएको दावी गर्नुभयो।
म भागेर लुकेर डराएको मान्छे होइन। जो गल्ती गरेका छन् उनीहरू भागेका छन्, लुकेका छन्। म यहीँ छु, शिर ठाडो पारेर बसेको छु, छाती चौडा गरेर बसेको छु। म भागेको छैन र म लुकेको पनि छैन। तर जुन चाल देखाइरहेको छ सरकारले, जुन ट्रायल गर्न खोजिरहेको छ, मैले बुझ्न सकेको छैन के हो। मैले बुझेअनुसार कुनै पनि त्यस्तो तयारी हामीले गरेको छैनौँ भनेर भनिरहेको छ। तर यो सरकारको विश्वास गर्ने अवस्थामा हामी छैनौँ।
पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम लगायतका सहकारीमा सर्वसाधारणको बचत रकम अपचरण गरेको र त्यसमा रवि लामिछाने संलग्न रहेको आरोप लगाउँदै छानबिनको मागसहित तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदले अवरुद्ध गरेको थियो संसद, जसका कारण संसदीय छानबिन समिति बनाउन सरकार बाध्य भयो। 2080 जेठ 15 गते एमाले सांसद सूर्यबहादुर थापा छेत्रीको संयोजकत्वमा 7 सदस्यीय संसदीय विशेष छानबिन समिति बन्यो। समितिले 3 महिना 15 दिन लगाएर प्रतिवेदन तयार पार्यो, जसमा रविको भूमिका सिधै सहकारीको रकम अपचलनमा नभई गोर्खा मिडिया नेटवर्कमा गएको रकम परिचालनमा रहेको ठहर गरेको छ। गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक रहेका बेला रवि लामिछानेले 65 करोड रकम बाँडफाँडमा हस्ताक्षर गरेको समितिले जनाएको छ। सहकारी ठगी प्रकरणमा छानबिन समितिको सिफारिसपछि भुइँचालो, छविलाल जोशी पक्राउ परेपछि हलचल, पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउको तयारी, मध्यरातमा रासोपाको भेला, के गर्दै हुनुहुन्छ गृहमन्त्री रमेश लेखक? चीन भ्रमणबाट किन फिर्ता भयो रासोपाको टोली? सहकारी ठगी प्रकरण र रवि लामिछानेमाथि आइपरेको संकट विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, सहकारी बचत दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनका लागि गृहमन्त्री रमेश लेखकले निर्देशन दिएपछि प्रहरीले पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरेको हो। कास्की प्रहरीको पत्रका आधारमा उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले जरुरी पुर्जी दिएर जोशीलाई काठमाडौँबाट नियन्त्रणमा लिएको हो। गिरफ्तारी लगत्तै बुद्ध एयरको विमानबाट राखेर उनलाई पोखरा पुर्याइएको थियो। जोशीमाथि कास्की प्रहरीले नै अनुसन्धान अगाडि बढाउनेछ। जोशी पक्राउ परेपछि रवि लामिछाने पनि पक्राउ पर्ने बजार हल्ला छ। तर लामिछानेले राजनैतिक प्रतिशोधका आधारमा आफूमाथि हिलो छ्याप्ने प्रयास भएको दावी गर्दै आउनु भएको छ। संसदीय छानबिन समितिको प्रतिवेदनले पनि लामिछानेलाई यस्तो दावी गर्ने छुट दिएको छ। संसदीय छानबिन समितिको प्रतिवेदनले लामिछानेलाई दोषी ठहर गर्दै कारबाहीका लागि सरकारलाई निर्देशन दिएको छ। तर लामिछाने सहकारी ठगीमा प्रत्यक्ष संलग्न रहेको प्रमाण नभेटिएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। गोर्खा मिडिया नेटवर्क मार्फत भएको खर्चका सन्दर्भमा तत्कालीन प्रबन्ध निर्देशक तथा सेयर होल्डरका नाताले रवि लामिछाने पनि दोषी ठहर भएको छानबिन समितिले ठहर गरेको छ। त्यसैले छविलाल जोशीलाई जस्तै रवि लामिछानेलाई पक्राउ गर्न पर्ने वा नपर्ने भन्ने सन्दर्भमा कानुनविदहरूको समेत राय बाँझिएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ पूर्व डीआईजी छविलाल जोशीको गिरफ्तारीले पूर्व गृहमन्त्री रवि लामिछानेको पार्टीमा उत्पन्न भएको तरङ्गका सन्दर्भमा छोटो चर्चा।
संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा गोर्खा मिडियाका अध्यक्ष जीबी राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक कुमार रम्तेल र सञ्चालक छविलाल जोशीमाथि प्रचलित कानुन बमोजिम कारबाही गर्न निर्देशन दिएको छ। पोखराको सूर्यदर्शन सहित अन्य 5 सहकारीबाट 65 करोड रुपियाँ अवैध रूपमा गोर्खा मिडियामा आएको संसदीय छानबिन समितिको निष्कर्ष छ। छानबिन समितिको यही निष्कर्षका आधारमा प्रहरीले गोर्खा मिडिया नेटवर्कका सञ्चालक जोशीलाई पक्राउ गरेको हो। सोही अभियोग लागेका कुमार रम्तेल यसअघि नै पक्राउ परी पूर्वपक्षका लागि थुनामा छन् भने जीबी राई फरार छन्। पूर्व गृहमन्त्री तथा सांसद लामिछाने काठमाडौँमै हुनुहुन्छ। समितिले सिफारिसमा भनेको छ, सहकारी संस्थामा रहेको बचत रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्कको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालक र अध्यक्ष जीवी राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीका साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने, अन्य कम्पनीको हकमा पनि यसैगरी सञ्चालक, निर्णयकर्ता एवं मुख्य जिम्मेवारलाई कानुन बमोजिम जवाफदेही बनाउन भनिएको छ। संसदीय छानबिन समितिको प्रतिवेदन अनुसार गोर्खा मिडियामा कानुन विपरीत सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी, सारा र सानो पाइला सहकारीबाट 65 करोड 54,04,538 रुपियाँ रकम गएको थियो। सूर्यदर्शन सहकारीको 1 अर्ब 11 करोड अपचरण मुद्दामा कास्की अदालतमा 19 जना विरुद्ध मुद्दा चलेको थियो, तर तीमध्ये 5 जना पूर्वपक्षका लागि थुनामा गएका छन् भने बाँकी फरार छन्। सहकारीका पूर्व अध्यक्ष जीवीका मुख्य सहयोगी डन पृष्ठभूमिका महेन्द्र भोटेका नामले परिचित पोखराका शिवबहादुर गुरुङ, सहकारीका सञ्चालक समिति सदस्य भेवेश्वर अर्याल, उपाध्यक्ष कैलाश कुमार दमामी, कोषाध्यक्ष कुमार रम्तेल र सहकारीका पूर्व सचिव अनुज नकर्मी अदालतको आदेशपछि पूर्वपक्षका लागि थुनामा छन्। फरार रहेका मध्ये ठगी मुद्दाका मुख्य प्रतिवादीहरू सहकारीका पूर्व अध्यक्ष जीवी, पूर्व अध्यक्ष रहेका उनका दाई भूपेन्द्र र सहकारीका वर्तमान अध्यक्ष तथा व्यवस्थापन समेत रहेका थान बहादुर बुढा मगर विरुद्ध नेपाल प्रहरी इन्टरपोल मार्फत 12 माघ 2080मा ड्युफ्युजन नोटिस जारी गरेको थियो। कास्की प्रहरी अनुसन्धानपछि सहकारी वकिलको कार्यालयले 18 असोज 2080मा 1036 जनाको 1 अर्ब 11 करोड रकम अपचरण भएको निष्कर्षसहित 19 जना विरुद्ध मुद्दा चलाएको थियो। सहकारी ऐन 2074को दफा 124 अनुसार 8 देखि 10 वर्ष कैद सजाय माग गर्दै अदालतमा मुद्दा दर्ता भएको थियो। तर पछि प्रहरीले सहकारीको थप अनुसन्धान गर्दा 2072 अघिको सहकारीको सफ्टवेयर नियन्त्रणमा लिएपछि थप 25 जनाको संलग्नता पाएको थियो। त्यतिखेर 25 जना विरुद्ध पक्राउ पुर्जी जारी भए पनि पक्राउ परेका छैनन्। सहकारी ठगी प्रकरणमा छानबिन समितिको सिफारिसपछि भुइँचालो, छविलाल जोशी पक्राउ परेपछि हलचल, पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउको तयारी, मध्यरातमा रासोपाको भेला, के गर्दै हुनुहुन्छ गृहमन्त्री रमेश लेखक? चीन भ्रमणबाट किन फिर्ता भयो रासोपाको टोली? सहकारी ठगी प्रकरण र रवि लामिछानेमाथि आइपरेको संकट विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, सहकारी ठगी प्रकरण नेपालको अहिलेसम्मकै सबैभन्दा ठूलो आर्थिक घोटाला हो। यो आर्थिक घोटालाबाट सबैभन्दा बढी गरिब तथा विपन्न जनता पीडित भएका छन्। तर सहकारी ठगी प्रकरणमा नवोदित राजनीतिक शक्ति रासोपाका सभापति रवि लामिछानेको नाम जोडिएपछि राजनीतिक मुद्दा बनेको छ। एकातिर छानबिन समितिले सहकारी ठगीमा लामिछानेको प्रत्यक्ष संलग्नता किटान गर्न सकेको छैन, अप्रत्यक्ष संलग्नता मात्र किटान गरेको छ। त्यसैले सहकारी ठगी प्रकरणमा आफ्ना सभापति रवि लामिछानेले क्लिन चिट पाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी उत्सव मनाइरहेको छ। जुन अभियोगमाथि संसदीय छानबिन समिति गठन गरिएको थियो त्यो अभियोग पुष्टि हुन नसकेको कुरा प्रतिवेदनमा उल्लेख गरिएको दाबी छ। छानबिन समितिको प्रतिवेदन संसद हुँदै सरकारसम्म पुगिसकेको छ। तर छानबिन समितिको प्रतिवेदनलाई लिएर रासोपा र नेपाली काङ्ग्रेसको प्रतिक्रिया ठिक उल्टो छ। दुवैले जितेको दावी गर्दै खुसी प्रकट गरिरहेका छन्। यता रासोपाले सभापति रवि लामिछानेलाई बधाई दिइरहेको छ भने उता नेपाली काङ्ग्रेसले महामन्त्री गगन थापालाई बधाई दिएको छ। जबकि एउटै मुद्दामा दुवै झगडियाले जित्ने भन्ने सम्भावना नै हुँदैन। एउटाले जित्दा अर्काले हार्छ, एउटाले हार्दा अर्काले जित्छ। तर रवि लामिछाने र गगन थापा दुवैले जितेको दावी गर्नुभएको छ। रवि लामिछानेलाई पक्राउ गरेरै भए पनि दोषी रहेको सन्देश जनतामा प्रवाह गराउने रणनीतिमा काङ्ग्रेस देखिन्छ। यता रासोपाले प्रतिशोधको कदमका रूपमा यो प्रकरणलाई स्थापित गर्ने रणनीति बनाएको छ। त्यसैले रासोपाले यो प्रकरणलाई राजनीतिक रूपमै प्रतिरोध गर्ने अभियान सुरु गरेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ रासोपाले अबका दिनमा लिने रणनीतिका सन्दर्भमा छोटो चर्चा।
चिनिया कम्युनिस्ट पार्टीको निम्तोमा उपसभापति स्वर्णिम वाग्ले सहित रासोपाको 14 जनाको टोली 10 दिनका लागि शनिबार मध्यरात चीनतर्फ उडेको थियो। तर राजनीतिक घटनाले नयाँ मोड लिएको भन्दै उक्त टोली सोमबार स्वदेशका लागि प्रस्थान गरिसकेको छ। पार्टी सभापति रवि लामिछाने समेत मुछिएको सहकारी ठगी प्रकरणमा गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशी आइतबार पक्राउ परेपछि रासोपाले चीन भ्रमणमा रहेको टोलीलाई फिर्ता बोलाएको हो। उपसभापति वाग्ले सहित सांसद शिशिर खनाल, कोषाध्यक्ष लिमा अधिकारी, कार्यवाहक प्रवक्ता मनिष शाह, सांसद गणेश पराजुले, तोसीमा कार्की, असीम शाह, शिव नेपाली, नेताहरू बसुमाया तामाङ, निशा मेहता, पुकार बम, प्रकाश विष्ट, तापेश्वर यादव र खुसबुराज श्रेष्ठ चीन भ्रमणमा गएका थिए। चिनिया तर्फबाट औपचारिक रूपले आएको पहिलो निम्तोमा रासोपाका 7 जना सांसद र 7 जना नेता गएका हुन्। भ्रमण तालिका 10 दिनको थियो। यस क्रममा उनीहरूले 3 प्रान्तको अवलोकन र द्विपक्षीय अन्तर्क्रिया गर्ने कार्यक्रम थियो। राजनीतिक रूपमा प्रतिरोध गर्ने रणनीति अनुसार नै रासोपाले आफ्ना नेता तथा कार्यकर्तालाई काठमाडौँमा केन्द्रित गरेको हो, किनकि यो मुद्दालाई राजनीतिक रङ दिने ठाउँ रासोपाले प्रशस्त फेला पारेको छ। किनकि गोर्खा मिडिया भनेको सहकारी होइन, जीबी राई अध्यक्ष रहेको मिडिया कम्पनी हो, जसले करिब एक वर्ष ग्यालेक्सी टेलिभिजन सञ्चालन गरेको थियो। गोर्खा मिडिया कम्पनीमा लामिछाने सेयर होल्डरका रूपमा सहभागी हुनुहुन्थ्यो। उहाँ त्यो कम्पनीको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो। सहकारीबाट गैरकानुनी रूपमा निकालिएको रकमबाट गोर्खा मिडिया कम्पनी सञ्चालनमा रहेका कारण तत्कालीन महाप्रबन्धक लामिछाने समेत दोषी ठहर भएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। छानबिन समितिले सर्वसम्मत रूपमा तयार गरेको प्रतिवेदनको निचोड छ। सहकारीबाट रकम झिक्ने भूमिकामा रवि लामिछानेको संलग्नता देखिँदैन, तर सहकारी ठगी गरेर ल्याएको रकम बाँडफाँड तथा खर्चमा भने उनको भूमिका देखिन्छ। पैसा खर्च गर्ने मामिलामा दोषी देखिएको भन्दै लामिछानेमाथि कानुन अनुसार कारबाही अघि बढाउन समितिले सरकार समक्ष सिफारिस गरेको छ। त्यसैले रासोपाका सभापति लामिछाने दोषी ठहर भए वा निर्दोष भन्ने सन्दर्भमा धेरैले आफ्नो स्वार्थ अनुसारका दृष्टिकोणहरू सार्वजनिक गरेका छन्। जब कुनै घटनामा राजनीति मिसिन्छ तब यस्तै हुन्छ। लामिछाने सञ्चारकर्मी रहँदासम्म यो प्रकरण सतहमा आएन। जब उहाँ राजनीतिकर्मी बन्दै छोटो समयमै शिखरमा पुग्नुभयो तब यो प्रकरण सतहमा आयो। विश्लेषकहरू भन्छन्, यदि लामिछाने राजनीतिमा आएका हुँदैनथे वा राजनीतिमा आएर पनि सफल भएका हुँदैनथे भने यो प्रकरण यसरी सतहमा ल्याइने थिएन। यो छानबिन मिसन 2084सँग जोडिएको छ। अहिले गगन र रवि दुवैले जितेको दावी गर्नु र समर्थकहरू एक अर्काबीच हिलो छ्यापाछ्यापमा उत्रनुको मुख्य कारण भनेकै मिसन 84 हो। सहकारी ठगी प्रकरणमा छानबिन समितिको सिफारिसपछि भुइँचालो। छविलाल जोशी पक्राउ परेपछि हलचल। पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउको तयारी। मध्यरातमा रासोपाको भेला। के गर्दै हुनुहुन्छ गृहमन्त्री रमेश लेखक? चीन भ्रमणबाट किन फिर्ता भयो रासोपाको टोली? सहकारी ठगी प्रकरण र रवि लामिछानेमाथि आइपरेको संकट विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, संसदीय छानबिन समितिको प्रतिवेदनले रासोपाका सभापति रवि लामिछानेलाई दोषी ठहर गरेको छ। छानबिन समितिमा रासोपाका सांसद शिशिर खनाल पनि सहभागी हुनुहुन्थ्यो। उक्त प्रतिवेदनमा सांसद खनालले पनि हस्ताक्षर गर्नुभएको छ। नोट अफ डिसेन्ट कसैले पनि लेखेको छैन। स्वयं रासोपाले पनि संस्थागत रूपमै उक्त प्रतिवेदनलाई स्वागत गरेको छ। अब यो प्रकरण अघि बढ्ने भनेको छानबिन समितिकै प्रतिवेदनका आधारमा हो। तर रवि लामिछानेलाई गिरफ्तार गर्नु जरुरी छ वा छैन भन्ने प्रश्न यति बेला मुख्य रूपमा उठेको छ। छानबिन समितिको निष्कर्ष भनेकै फैसला होइन, केवल प्रतिवेदन मात्रै हो। पार्टी खोलेको 27 महिनामै फेरि रवि लामिछाने दोस्रो पटक गिरफ्तारीको सङ्घारमा पुग्नु भएको छ। यद्यपि अदालतबाट प्रमाणित नहुँदासम्म उहाँको सांसद पद भने सुरक्षित रहनेछ। फैसला गर्ने त अदालतले हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
सहकारी ठगी प्रकरणमा छानबिन समितिको सिफारिसपछि भुइँचालो। छविलाल जोशी पक्राउ परेपछि हलचल। पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउको तयारी। मध्यरातमा रासोपाको भेला। के गर्दै हुनुहुन्छ गृहमन्त्री रमेश लेखक? चीन भ्रमणबाट किन फिर्ता भयो रासोपाको टोली? सहकारी ठगी प्रकरण र रवि लामिछानेमाथि आइपरेको संकट विशेष द न्यूज रिभ्यू।